प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
अगुवापन। अगुवाले अर्को अगुवा निर्माण गर्नको पारिवारिक वातावरण सृजना गर्नुपर्दछ। पहिलो तिमोथी 1 अध्यायको 2-3। अगुवाको जिम्मेवारी र पदले मात्र मण्डलीलाई अघि बढाउन सक्दैन। पावलले तिमोथीलाई अगुवा मात्र भएर वा सहकर्मीको रूपमा मात्र लिएका छैनन्, एउटा आत्मिक पुत्रको रूपमा व्यवहार गरेका छन्। यहाँ अगुवापन नेतृत्वको आधारमा मात्र नभएर प्रेममा आधारित पावलले तिमोथीलाई अगुवापनमा अघि बढाएको पाउँदछौँ। पावलले तिमोथीको शारीरिक अवस्थाको विषयमा र आत्मिक अवस्थाको विषयमा उल्लेख गरेका छन् र चासो देखाएका छन्। पावलले तिमोथीलाई आफ्नो फाइदाको निम्ति प्रयोग गरेका छैनन् र यतिकै मेरो आत्मिक छोरा भनेका छैनन्। यी दुई बीच ख्रीष्टको सुसमाचारको खातिर एक भएका छन् र गुरु र चेला, बुवा र छोराको रूपमा प्रस्तुत भएका छन्। पावलले तिमोथीलाई दोस्रो मिश्री यात्रामा सँगै लगेका छन् र दुवैले एकअर्काको जीवनलाई नजिकबाट निहालेका छन्। त्यसैले पावलले तिमोथीलाई एफिसीको मण्डलीमा गएर सेवा गर्नको निम्ति आदेश र उत्साह दिएका छन् र यो समयमा पावल झ्यालखानामा थिए। मण्डली परिवारले आफ्नो अगुवाको निम्ति विचार गर्नु, सोच्नु र वास्ता गर्नुपर्छ। अगुवाले मात्र अर्को अगुवा निर्माण गर्न सक्दछ। त्यसैले मण्डलीमा अगुवा निर्माण गर्ने हो भने अगुवाले मण्डली एक संस्था चलाए जस्तो नगरी एक परिवार चलाए वा निर्माण गरेको जस्तो गर्नुपर्छ। मण्डली परिवारले पनि आफ्नो अगुवालाई परिवारको आत्मिक पिताको रूपमा स्वीकार गर्नुपर्छ। सबै मिली ख्रीष्टको सुसमाचार, चेला निर्माण र अगुवा निर्माणमा अघि बढ्नु पर्दछ।